स्वास्थ्य शरीरमा लगाउने लुगा पुरानो भयो, ल हामीलाई नराम्रै भए पनि च्यातेर पाउन सक्छौँ, तर हाम्रो अनुहार बिग्रियो भने हामीलाई धेरै नै पीडा हुन्छ। त्यही भएर आदरणीय साथीहरू, अब हामीले व्यवसाय गर्दाखेरि एकदमै होस पुऱ्याएर गर्नुपर्ने स्थिति आइरहेको छ।
धन्यवाद प्रावीण निमित्त भाइलाई, उहाँले ढोल पनि बजाइदिनु सक्नुहुन्छ। तालीले ताली
बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूको व्यवसायले उत्तरोत्तर प्रगति गरोस्, समृद्धि हासिल गरोस् र तपाईँहरू आफ्नो उद्देश्यमा परिपूर्ति हुनुहोस्। आजकल के छ भनेदेखि जसलाई सोधे पनि व्यापार छैन, बिक्री छैन भनेर निराशको भावनाहरू व्यक्त गर्छन्। मैले हिजो एउटा कुरा सुनिरहेको थिएँ, हामीले निराशको भावना कहिलेकाहीँ बोलेपछि 24 घन्टामा एकचोटि हाम्रो यो मुखमा सरस्वती विराजमान हुन्छन्। त्यस कारणले यहाँहरूले मेरो अनुरोध के भनेदेखि व्यापार छैन नभनिदिनुहोस्, ठिकै चलिरहेछ, भगवान्ले दिएको छ। यहाँ तपाईँले जो आस्था लाग्छ उसको कृपाले व्यवसाय चलेकै छ भनिदिनुहोस्। अब हामी सरकारसँग कराउनु पर्ने, व्यवसायलाई बढाउनु पर्ने हामी काम गरौँला। तपाईँहरू संस्थामा आज शनिबार भए पनि आउनु भएको छ, त्यसको अर्थ के त भन्दा यो सङ्घले केही गर्छ भन्ने तपाईँलाई लागेको छ। अब साथीहरू के भन्छ भने यो सङ्घको सदस्य किन हुने, के गर्छ संस्थाले? संस्थाले गर्छ, अहिलेसम्म जे गरेको छ संस्थाले गरेको छ। त्यस कारणले संस्थाको उद्देश्य, संस्थालाई तपाईँ हामी व्यवसाय गर्नेहरू सबैले महत्त्व दिनुपर्छ। तपाईँले यो संस्थाबाट के पाएँ भन्दा पनि यो संस्थाले हामीले के गर्न सक्छौँ र यसलाई मजबुत बनाएर हाम्रो व्यवसायलाई सहज र सजिलो कसरी बनाउन सकिन्छ भन्ने कुरामा प्रत्येक सानो सभामा तपाईँहरूले गहन छलफल गर्नुपर्छ। तपाईँहरूले आज नयाँ नेतृत्व पनि चयन गर्दै हुनुहुन्छ, नयाँ नेतृत्वलाई पनि म बधाई दिन चाहन्छु। उद्योग वाणिज्य सङ्घ उहाँहरूसँग मिलेर काम गर्न तयार छ र तपाईँले चयन गर्ने अवश्य पनि आफ्नो नेतृत्व चयन गर्न सक्ने क्षमता तपाईँहरूसँग छ। राम्रो नेतृत्व चयन गर्नुहोस् र हामीलाई चाहिने भनेको व्यवसाय सहज बनाउनको लागि वातावरण तयार गर्ने। आज वाणिज्य विभागको डिजीज्यू पनि हुनुहुन्छ। यहाँहरू सबै हामी सबैले भोगेको कुरा के त भन्दाखेरि सही तरिकाले अघि उपाध्यक्षज्यूले जुन स्वागतमा भन्नुभयो, मर्यादित र सम्मानित व्यवसाय गर्ने, मर्यादित र सम्मानित व्यवसाय गर्न हामी व्यवसाय तयार छौँ। तर राज्यले के गर्नु पर्यो भन्दा कसैले अमर्यादित काम गर्न नसक्ने अवस्थाको सिर्जना गर्नु पर्यो। जसले गलत काम गर्छ, जसले सामान चोरेर ल्याउँछ, मिसावट गरेर ल्याउँछ, उसलाई सजिलो वातावरण हुन्छ। जसले राम्रोसँग काम गर्छु भन्छ उसले काम गर्न नसक्ने अवस्था छ। त्यसले गर्दा हामी चिन्तित छौँ। यो कामको लागि मलाई के लाग्छ त भन्सार बिन्दुमा राज्यले यदि कन्ट्रोल गर्न सक्दैन भने रिटेलमा आएर समात्ने अधिकार अनुगमन गर्ने वाणिज्य विभागलाई पनि छैन, कानुन निकाल्ने पनि छैन। यो सामान कहाँबाट ल्यायो भन्ने कुरा त राज्यले हेर्नु पर्यो। यो कुराहरूलाई गहनतापूर्वक हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। साथीहरू, म धेरै कुरा भन्न चाहँदैन। अहिले व्यवसायहरूमा 46 किसिमको नेपाली जनताले कर तिरेको छ। करको दर कम हुनुपर्छ। कसले कति कर दिनुसँग मतलब होइन, टोटल कर व्यवसायीले कति तिर्छ। सबभन्दा बढी कर तिर्ने हामी दक्षिण एसियाको सबभन्दा गरिब मुलुक नेपाल हो। त्यसकारण प्रत्येक नेपालीको टाउकोमा जुन करको दर छ, जति करको दर कम हुन्छ त्यति चोरी पैठारी अमर्यादित व्यवसाय कम हुन्छ। त्यस कारणले राज्यले यसमा ध्यान दिनु पर्यो। कर उठाउँछु भनेर जबरजस्ती कर उठाउनु भएन र गुणस्तरको नाउँमा जथाभावी नियन्त्रण र अनुगमन मात्र पनि गर्नु भएन।
र हामीले पटक पटक चाहिँ हामीले अब व्यवसायका बारेमा करका दरहरू बढी भएर चाहिँ हामीले कर मान्छेहरू करको चोरी बेसरी भएको छ र भन्सारको दर बढी भएको कारणले गर्दाखेरि आज काठमाडौँमा बस्ने व्यवसायहरू ठुलो मारमा परिरहेका छन्। भन्सारको दर बढी भएको कारणले गर्दाखेरि आज भनौँ न मेचीदेखि महाकालीसम्मका बोर्डरमा चाहिँ जम्मै छ इन्डियामा गएर भारतमा गएर सामान किन्ने खरिद गरेको ताँतीका ताँती हुन्छ। तपाईँहरू हामीले मिडियामा हेरिरहेका छौँ। त्यो कुरो सरकारले देखिरहेको छ। हामीले भनिरहेको छौँ, पटक पटक हामीले मिटिङमा बैठकमा भेलामा भनिरहेका छौँ, सरकार मौन बसिरहेको छ। सरकारको उच्च तहमा हामीले कुरा गरिरहेका छौँ, तर पनि यो चोरी जुन पैठारी छ यो चाहिँ नि अहिलेसम्म पनि तपाईँको दिएको छैन। त्यसले गर्दा हामी काठमाडौँमा बस्ने मान्छेहरूलाई एकदम गाह्रो छ र बोर्डरमा बस्ने मान्छेहरू अब भन्सार तिरेर अब हामी त्यत्तिकै त नभन्नु, तर धेरै कुराहरू समस्या भइरहेको छ। हाम्रा हिजोको दिनमा हाम्रा काठमाडौँमा आएका सामानहरू हामीले बेच्थ्यौँ, बिक्री वितरण गर्थ्यौँ र आज हामी त्यो प्रत्येक जिल्लामा हामी बिक्री वितरण गर्न नसकेर हामी सीमित काठमाडौँ र केही पहाडी जिल्लामा चाहिँ हामी सामान बेचिरहेका छौँ। यो एकदम जटिल समस्या कुरा हो, जटिल विषय हो। तर यो कुरामा आजसम्म पनि सुनवाई हुँदैन। हामी चाहिँ बजेट भाषणका बेलामा ठुला ठुला यो चाहिँ पानाका पाना तपाईँ चाङका चाङ तपाईँ हामी बजेटमा बेलामा हामी सबै संस्थाहरूले सुझाव दिन्छौँ। तर सुझाव दिएको त्यो कार्यान्वयन चाहिँ के हुन्छ भने त्यहाँ अर्थ मन्त्रालय गएपछि त्यो डस्टबिनमा हालिन्छ। त्यो आजसम्म म जाँदा जाँदा हामी मेरो पनि केसै पाइसकेँ, 60 वर्ष पनि म नाइसकेँ, तर पनि हाम्रा व्यवसायका मागहरू पुरा हुन सकेका छैनन् र व्यवसाय मैत्री सरकारले गर्न सकेका छैन। आज जनआन्दोलन भनौँ, हिजोको विभिन्न 40 सालको आन्दोलन, विभिन्न आन्दोलनहरू भए र राजनीतिक परिवर्तन भए, ठुला ठुला चाहिँ राष्ट्र गणतन्त्र देशमा आयो। तर के भनेदेखि आज चाहिँ व्यापारीहरूका निम्ति दिनदिनै त हाम्रो व्यवसायहरू तपाईँको ओभरअल लागिरहेको छ। त्यो लोन चाहिँ एउटा कागजमै सीमित रह्यो, बजेट भाषणमा बोल्यो र चाहिँ त्यो चाहिँ कार्यान्वयन पक्षमा जिरो निल रह्यो। त्यस्ता कुराहरू बजेट भाषणमा मिठा मिठा चिल्ला चिल्ला कुराहरू आउँछन् र ताली पिट्छन्, अब त हुन्छ कि भन्छौँ, तर कहिल्यै पनि हाम्रा मागहरू पुरा हुन नसकेको कारणले आज हामी व्यवसायहरू मार परिरहेका छौँ। आज भन्नु तपाईँ आज करका दरहरू तपाईँको मैले भन्छु, तपाईँ चाहिँ विश्वमा तपाईँ चाहिँ नम्बरको कर हाम्रो नेपालमा लगेको छ। म भन्छु युरोपमा म चाहिँ 2072 सालमा युरोप गएको थिएँ, त्यहाँ करको विषयमा बुझ्दा तपाईँ चाहिँ सबैभन्दा करको दर त जर्मनमा कम रहेछ, जर्मनमा करको दर कम रहेछ, तर जर्मनी आदि तपाईँ युरोप पाल्दो रहेछ। किनभने त्यहाँ करको दर कम भएको कारणले सबै करको दायरामा आए, तर नेपालमा करको दायरामा ल्याउन अझै पनि तपाईँ 12-14% भन्दा मान्छेलाई ल्याउन सकेको छैन।
भएकोमा र निमन्त्रणा गर्नुभएकोमा आयोजक पक्षलाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूको अधिवेशन र साधारण सभाको पूर्ण सफलता कामना गर्न चाहन्छु। विशेष गरी कस्मेटिक सामग्री भन्ने बित्तिकै यो स्वास्थ्यसँग जोडिएको अत्यन्त संवेदनशील विषय पनि हो, अत्यन्त संवेदनशील पदार्थ पनि हो। त्यस कारणले यसको गुणस्तरको विषयमा, त्यस्तै गरी मूल्यको विषयमा र नापतोलको विषयमा नेपाली उपभोक्ताहरूको ठुलो गुनासो पनि रहेको छ। किनकि तपाईँहरू त विक्रेता हो, खास गरी उत्पादक र आयातकर्ताहरूले कस्तो किसिमको वस्तुहरू आयात उत्पादन गर्नुभएको छ भनेर नेपाली उपभोक्तामा जुन किसिमको दुविधा रहेको छ, त्यो दुविधा चिर्ने काम विशेष गरी आयातकर्ता र उत्पादक र उपभोक्ताको बिचमा बसेर जुन तपाईँले पुलको काम गर्नुभएको छ र विशेष गरी आम उपभोक्तामा रहेको दुविधा अन्त्य गर्नको निमित्त पनि तपाईँहरूले खेल्नुभएको रचनात्मक भूमिकालाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा के छ भन्नुलाई भने नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवाको उपयोग गर्ने अधिकार दिएको छ। अहिले उपभोक्ताले संविधान प्रदत्त मौलिक अधिकारमा गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार प्राप्त भएको छ। अहिले पछिल्लो चरणमा अहिले पनि धेरै पूर्ववक्ताले भन्नुभएको छ, यो कस्मेटिक मात्रै होइन कि विभिन्न प्रकारका वस्तु र सेवाहरू चाहिँ वस्तुहरू चाहिँ हाम्रो खुल्ला सिमाना र विभिन्न भन्सारको कारणले गर्दाखेरि चोरी निकासी बढी हुने, गैर भन्सार बिन्दुबाट बढी मात्रामा आउने, त्यसले गर्दाखेरि कति मूल्यमा आइरहेको छ, कस्तो खालको गुणस्तर हो भन्ने विषयमा चाहिँ जुन दुविधाहरू रहेको छ त्यसका लागि चाहिँ विशेष गरी समग्र बजार अनुगमन नियमन गर्ने, उपभोक्ताको अधिकारको संरक्षण गर्ने, उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने, सङ्घीय रूपमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, त्यो विभागको डी साहब पनि यहीँ हुनुहुन्छ। अनुगमन नियमनलाई समन्वय गर्दै यसको गुणस्तरको विषयमा उठेका प्रश्नहरू, त्यस्तै गरी धेरै गुनासो छ। कस्मेटिकको मूल्य चाहिँ अत्यन्तै बढी छ, कतिपयमा चाहिँ उत्पादन मिति पनि हुँदैन, उपभोग्य मिति हुँदैन, एमआरपी हुँदैन, कतिपय अवस्थामा अलिकति लेबल उल्लेख गरेको कुराहरू पनि राम्रोसँग उल्लेख गरेको हुँदैन भन्ने गुनासो पनि आम उपभोक्ताको बढिरहेकोले यी सबै अब कुराहरूलाई चिर्नको निमित्त तपाईँहरूको सङ्घ र विशेष गरी नेपाल सरकारसँग समन्वय गर्दै यी आम उपभोक्ताको प्रश्नहरूलाई तपाईँहरूले पनि चिर्नुहुनेछ र संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकारलाई संरक्षण र प्रवर्धन गर्नको निमित्त हामी अधिकार कर्मीहरूको तर्फबाट तपाईँहरूका पीर मर्काहरू, तपाईँहरूका गुनासोहरू, तपाईँहरूका समस्याहरू, यी सबै समस्याहरू नेपाल सरकारसँग हामीले पनि आम उपभोक्ताको तर्फबाट अधिकार कर्मीको रूपमा राख्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
नयाँ कार्य समितिको पदाधिकारीज्यूहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु र योभन्दा विगतका साथीहरूलाई यो संस्था यहाँसम्म ल्याइपुर्याउनका लागि योगदान दिनुभएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु। अहिलेको समय व्यवसायलाई अत्यन्तै अप्ठ्यारो चुनौतीको चाहिँ समय रहेको छ। विभिन्न समस्याहरू रहँदा रहँदै भूकम्प, नाकाबन्दी, कोरोना रहँदा रहँदै अहिले यो जुन चाहिँ नि आर्थिक मन्दीको अवस्था खेप्नु परेको चाहिँ तपाईँहरूको व्यापारिक व्यवसायहरूले बढी खेप्नु परिरहेको अवस्था छ। यो नेपाल सरकारका प्रतिनिधि अथवा चाहिँ नेपाल सरकारका सबै चाहिँ तहका मान्छेहरूलाई पनि यो कुरा अवगत नै छ। तर समस्या के रह्यो यहाँ भन्दाखेरि सजिलो असजिलो चाहिँ देखिन्छ। हामी उदयाचलदेखि अस्ताचलसम्म हामी सेवा गर्ने, अब अन्य चाहिँ मजदुरको चाहिँ 8 घन्टा आराम, 8 घन्टा चाहिँ नि काम, 8 घन्टा चाहिँ नि के अरे मनोरञ्जन 24 घन्टामा पाउने। हामी चाहिँ उदयाचलदेखि अस्ताचलसम्म काम गर्नुपर्ने, जौजानै लाग्नुपर्ने, अनि पैतृक सम्पत्ति सबै धरोटी राखेर ऋण लिएर काम गर्नुपर्ने। सरी, हाम्रै व्यापारको सुनिश्चितता नहुने, अनि त्यसमाथि अब 8 घन्टा काम गर्न पाउनेले चाहिँ 8 घन्टा आराम र मनोरञ्जन गर्नेले चाहिँ पेन्सन खान पाउने, हामीलाई चाहिँ टेन्सन बिहोर्नु पर्ने होइन। यो चाहिँ नि समस्या अत्यन्तै छ। अनि हामी दर्ता गरेर काम जति पनि गर्छौँ, अहिले जति पनि गुनासो आएको छ, दर्ता प्रक्रिया चाहिँ हामी जसले शुभारम्भ गरेका छौँ, जसले कर तिर्छौँ नि, त्यो दर्ता गरेकोलाई चाहिँ त्यो धारोमा चाहिँ नि अलिकति पानी आउने ठाउँ चाहिँ नि छिट्टो निमोठेर चाँडै भर्नु मन छ सरकारलाई। त्यो चाहिँ नि जहाँ चाहिँ नि पानी आउँदैन धारोमा, त्यो बनाउने चाहिँ त्यता मर्मत गर्ने ध्यानै गएको छैन। अब हामी यो चाहिँ नि हामीलाई अहिले सङ्घ संस्था खोल्ने अधिकार नेपालमा प्रजातन्त्र आइसकिसकेपछिको चाहिँ अधिकार जुन प्राप्त भएको छ, त्यो अधिकार प्राप्त अधिकारलाई प्रयोग गरेर हामीले सङ्घ संस्था खोल्यौँ, आफ्नो हक अधिकारलाई चाहिँ प्रयोग गर्न हामी खोजिराखेका छौँ। र अब त्यो तपाईँको हक अधिकार पनि तपाईँको अहिले विभिन्न कानुनले यहाँ बढी बोलेमा अथवा कसैलाई रिस्क चाहिँ उठ्यो भनेमा अनुगमनको नाममा, नियमनको नाममा, विभिन्न बहानामा ऊ थुनिनुपर्छ, ऊ कारवाहीमा पर्नुपर्छ। अनि बोल्ने कि नबोल्ने यस्तो किसिमको कानुन छ। कुनै न कुनै कानुनले थुन्न पुग्ने कानुन चाहिँ अहिले हाम्रो सरकारसँग छ। यो व्यापारीहरूलाई परेको मर्का, यो व्यापार तपाईँहरूको यो साधारण सभाबाट यो विषयमा बृहत र गहन विषयमा छलफल गरेर तपाईँहरूले परेको समस्याका बारेमा तपाईँहरूले लिखित रूपमा तपाईँहरूले नेपाल चेम्बर अफ कमर्समा उपलब्ध गराउनु भयो वा चाहिँ सम्बन्धित निकायमा जानका लागि तपाईँहरूले नेपाल चेम्बर अफ कमर्सलाई भन्नुभयो भने हामी साथै गएर हामी नेपाल सरकारका सम्बन्धित निकायलाई हामी त्यो कुरा भन्छौँ। र अब जति कुरा यो करको कुरा जति गरे पनि हामीसँग बजेट बन्नुभन्दा अगाडि म गएको चाहिँ नि यो चाहिँ नि अर्थ मन्त्रालयले जुन चाहिँ सुझाव चाहिँ नि माग्या समितिको सदस्य म पनि थिएँ, म गएको थिएँ, 5वटा बैठक बस्यो, हामीले सुझाव दियौँ, हाम्रो कुनै कार्यान्वयन हुँदैन, उही पुरातन हिसाबले चाहिँ त्यो चाहिँ ल्याउने चाहिँ अवस्था रहन्छ। व्यवसायीले धरपकड गरे गरे गर्ने, त्यो धरपकड र करलाई चाहिँ जोगिनका लागि तपाईँको यो संस्था भनेको माउ संस्था हो। यो तपाईँहरू चाहिँ चल्ला हुनुहुन्छ, तपाईँलाई चिल्ल्याएर टपक्क टिपेर लाला भनेर यो चाहिँ माउ संस्थाले चाहिँ तपाईँहरूको संरक्षण गर्नका लागि बनेको संस्था हो। त्यो माउ संस्थाको चाहिँ नि एक हिसाबले अब भाले के बाउ संस्था भन्ने कि के भन्ने, यसलाई उद्योग वाणिज्य सङ्घ र नेपाल चेम्बर अफ कमर्स चाहिँ तपाईँहरूको अभिभावक संस्था हो चाहिँ हामी हौँ। र तपाईँहरूलाई पिर मर्का परेको बेलामा हामी तपाईँहरूको साथ रहनेछौँ, तपाईँहरूको सम्बन्धित निकायमा गएर त्यो कुरा भन्नेछौँ। र सरकारले बनाउनु लागेको कानुनहरूमा पनि अहिले चाहिँ थपघट गर्ने, हेरफेर गर्ने, संशोधन गर्नका लागि हामी त्यसका लागि धेरै प्रयत्न गरिराखेका छौँ। अर्ब जतिको व्यापार चाहिँ भएको आँकडा चाहिँ हामीले देख्छौँ। र चाहिँ तपाईँको अहिले तपाईँहरूको औपचारिक सदस्य सङ्ख्या चाहिँ 400-500 जना भए पनि तपाईँको यो यसमा चाहिँ उद्योगी, होलसेलर, डिस्ट्रिब्युटर, सेमी होलसेलरदेखि लिएर खुद्रा तहसम्म भए पनि लाखौँको सङ्ख्यामा चाहिँ तपाईँहरूको रिटेलर छ। त्यो तपाईँहरूकोमा चाहिँ सूचीकृत हुँदैन। त्यो भने चाहिँ के हो भने खुद्रा र चाहिँ तपाईँको चाहिँ नि यो किराना तहमा पनि दुईवटा तिनवटा आइटम, 10वटा 15वटा आइटम त त्यहाँ चाहिँ नि यो कस्मेटिक आइटम राखेर बेचिराखेका छ नि त त्यहाँ। र तपाईँहरूको चाहिँ नि डिपार्टमेन्टमा, मिनिमार्टमा यो सबैमा चाहिँ तपाईँको राखेर चाहिँ बेचिरहेको अवस्था पनि छ। अहिले तपाईँको त्यो हर्बल आयुर्वेदिकले पनि बेचिरहेको अवस्था छ। र घरमा यो सूचीकृत नभएको कारोबार त हाम्रो चाहिँ कति छ कति छ। त्यस कारणले यो अत्यन्तै मान्छेका लागि लाउन खान स्वास्थ्यको चाहिँ हिसाबपछि रूपरङ्ग साह्रै राम्रो देखिनका लागि नभई नहुने नचाहि नहुने चाहिँ यो जुन व्यापार गर्नुभएको छ, मलाई पनि म किराना व्यापारबाट व्यापार गरेर सुरु गरेर नेपाल चेम्बर अफ कमर्समा चाहिँ म छैटौँ कार्यकालको सदस्य हुँ। काठमाडौँ उद्योग वाणिज्य काठमाडौँ चेम्बरको पनि म अध्यक्ष छु, बागमती प्रदेशको अध्यक्ष पनि मैले भइसकेँ। यही बिचमा मैले त्यति बेला पनि मैले चाहिँ कस्मेटिक आइटम बेच्थेँ र त्यसमा अलिकति यहाँ अहिले फेरि माधवजीले चाहिँ नि यो के अरे गुणस्तर, मूल्य र तौलको बारेमा यो कस्मेटिक आइटममा चाहिँ अलिकति मुनाफा दुई पैसा भए पनि बढी हुने चाहिँ यहाँ आइटम भएको हुनाले मलाई पनि अत्यन्तै गर्ने रहर चाहिँ लाग्दा लाग्दै त्यो कुरा बुझ्दा बुझ्दै तर चाहिँ यहाँ के त भन्दाखेरि यसको संस्थापक अध्यक्षले आफ्नो जीवन चाहिँ नि काललाई पर्खेर चाहिँ नि मृत्युवरण गर्न नपाउँदा नपाउँदै यही कारणले हुनसक्छ या विविध कारणले हुनसक्छ, उहाँको जुन देहान्त भयो नि यो कुराले हामी पीडादायी छौँ भन्ने एउटा भित्री सन्देश पनि हुनसक्छ। यो कुरा नेपाल सरकारले चाहिँ प्रतिनिधिज्यूले अथवा नेपाल सरकारले उपभोक्ताका साथीहरूले पनि बुझिदिनु पर्ने हुनसक्छ। त्यसकारणले हामी अहिले यो व्यापार व्यवसायमा दैनिकी चाहिँ नि बिहान उठ्न साथ सटर खोल्न पाएको छैन, चाहिँ माग्नेमा आउँछ उसैलाई दिनु पर्यो, घर भाडा दिनु पर्यो, कर तिर्नु पर्यो, त्यो त्यहीँ टोलमा केही विकास भयो भने केही गर्नु पर्यो, चन्दा लिन आउँछ, चन्दा दिनु पर्यो। तपाईँको बिहानदेखि बेलुका छोराछोरी सारा खर्च गरेर ब्याज तिर्दा यता त्यता गर्दा गर्दा अनि पसल चाहिँ अलिकति घट्यो कि यो सिद्धिएछ भन्छ, फेरि चाहिँ लोन लियो, फेरि ल्याएर चाहिँ पसल भर्यो, गर्दा गर्दा जिन्दगी लास्टमा चाहिँ अनि के अरे तपाईँको हाम्रो चाहिँ नि कर्मचारी साथीहरूले रिटायर गरेर पेन्सन खानुहुन्छ, हामीले चाहिँ पेन्सन खाएर अनि त्यो हस्पिटलमा अचेल औषधि बढी चाहिँ यो सुगरको प्रेसरको टिजीको चाहिँ हाम्रो लागि मात्रै बनिए जस्तो हामीले मात्रै खाएर बाँच्नुपर्ने अवस्था सिर्जना भएको छ।
तथा उपभोक्ता हित उपभोक्ता संरक्षण विभागको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज खुसी लाग्यो यो कस्मेटिक व्यवसायी सङ्घको यो साधारण सभामा मलाई पनि निमन्त्रणा गर्नुभयो, केही कुरा भन्ने अवसर दिनुभयो। झन्डै एक हप्ता अगाडि उहाँहरूसँग मेरो अफिसमा पनि प्रत्यक्ष भेट हुने अवसर प्राप्त भएको थियो। साथीहरूसँग मैले थोरै इन्टरेक्सन पनि गर्न पाएको थिएँ। त्यो आधारमा उहाँहरूसँग भएको यो इन्टरेक्सनको आधार र आज जसरी हामी यहाँ साधारण सभा गर्दैछौँ, यो साधारण सभा यो वर्षभरि हामीले गरेको कामहरूको बारेमा फेरि पुनः फर्केर पछाडि हेर्ने एक खालको गतिविधि पनि हो। यो संस्था कसरी अगाडि बढिरहेको छ, संस्थाका प्रगतिका मूल्यहरू कस्ता प्रकारका छन्, संस्थाले कसरी सेवा प्रवाह गरिरहेको छ भन्ने विषयमा खोज्नका निमित्त हामी साधारण सभा गर्ने हो, जसलाई हामी अर्को भाषामा सिंहावलोकन भनेर भन्छौँ। अरे हेर्नुहोस्, सिंहले दुई स्टेप अगाडि बढेपछि पुनः पुलुक्क पछाडि फर्केर हेर्छ अरे। सिंहले यसरी हेर्ने प्रक्रियालाई सिंहावलोकन भनिन्छ अरे। हेर्नुहोस् होइन, यही सिंहावलोकन गर्ने चरणमा हामीहरू आज यहाँ तपाईँहरूको संस्थाका लागि भेला भएका छौँ। यहाँहरूको नेतृत्व छनौट प्रक्रिया, यहाँहरूको साधारण सभा सधैँ सुखमय रहोस्, मेरो हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछु। अब नेपालमा चाहिँ अघि पनि सरहरूको धेरै कुरा मैले सुने। नेपालको संविधानले चाहिँ यो सरकारी क्षेत्र र निजी क्षेत्र बेग्ला बेग्लै हो भनेर परिकल्पना गरे जस्तो मलाई चाहिँ लाग्दैन। है, संविधानले सार्वजनिक, निजी, सहकारी तिनटै प्रकारको चाहिँ क्षेत्रबाट राज्यको उन्नयन गर्ने, विकास गर्ने, प्रगति गर्ने हिस्सेदारी खोजेको छ। यस अर्थमा निजी क्षेत्र भनेको सरकारको प्रतिस्पर्धी होइन र सरकार भनेको निजी क्षेत्रको चाहिँ रखवाली गर्ने मात्रै पनि होइन, फेसिलिटेटर हो, प्रोमोटर हो, पार्टनर हो, रिसोर्स मोबिलाइजर हो, ग्याल्भानाइजर हो। यस अर्थमा अबका दिनहरूमा सरकारले सधैँभरि निजी क्षेत्रलाई लपेट्ने मात्रै काम गर्छ जस्तो पनि मलाई लाग्दैन। र अबका दिनहरूमा जसरी यो जुन जुन मुलुकहरू विकासको माथिल्लो चरम चुलीमा पुगेका छन्, ती मुलुकहरू सरकारी क्षेत्रको मात्रै प्रयत्नले भएको होइन कि ती मुलुकहरूमा निजी क्षेत्रको पनि उत्तिकै प्रयत्न रहेको छ। निजी क्षेत्रको प्रयत्न र विकास भएर नि ती मुलुकहरूमा अरू सेवामूलक क्षेत्रमा धेरै हदसम्म प्रगति भएको छ र यो कुरा हामीले पनि हृदयङ्गम गरेका छौँ। यहाँलाई म सम्बोधन गर्ने क्रममा भन्न चाहन्छु कि यहाँले सुन्नुभएको छ, दिगो विकास लक्ष्यको लागि हामीलाई चाहिने 20 खरब 25 अरब रुपियाँ कहाँबाट आउँछ भनेर हामीले खोज्यौँ भने हामीले भनिरहेका छौँ कि 20 खरब 25 अरब मध्ये करिब करिब 11 खरबभन्दा बढी त निजी क्षेत्रले ओगट्छ भनेर भनिरहेका छौँ। सोह्रौँ योजनाको प्रगति हासिल गर्ने हो भने कहाँबाट आउँछ त्यो पैसा भन्छौँ भने त्यसको 55% भन्दा बढी हिस्सा निजी क्षेत्रले ओगट्छ भनिरहेका छौँ। यस कारणले अबका दिनहरूमा विकासका लागि निजी क्षेत्रसँगै सरकारको संवाहक हो, प्रतिस्पर्धी होइन, होइन, प्रतिस्पर्धी पनि होइन, विपरीतार्थक पनि होइन, सहयोगात्मक हो। त्यस कारणले हाम्रा गतिविधिहरू पनि प्रतिस्पर्धी हुने गरी होइन, सहयोगात्मक हुने गरी नै अगाडि चढ्छन्। त्यसै आधारमा हामी गएका हुन्छौँ। त्यसैले सरकारी र निजी क्षेत्रको बिचमा जसरी हामी साझेदारी गर्न सक्छौँ त्यसले नै हामीलाई माथिल्लो चरणको विकास र उन्नतिमा सँगसँगै अगाडि बढाउन चाहन्छ। उत्पादनकर्ता हो। हेर्नुहोस्, तपाईँहरू कस्मेटिक व्यवसायी सङ्घको प्रतिनिधि हुनुहुन्छ भने तपाईँले एउटा मात्रै कुराको उत्पादनकर्ता हो, बाँकी रहेका 59 कुराको लागि यहाँहरू उपभोक्तै हो। म पनि आम उपभोक्ता हो। म एउटा संस्थामा काम गर्छु, बेग्लै पाटो हुन्छु, त्यहाँदेखि बाहेकको सबै कुरामा मेरो घरमा खाने गरेको मेरो दाल, मेरो चामल, मेरो तरकारी, होइन, मैले घरमा प्रयोग गर्ने पानी, सबै कुरा मैले त बजारबाट खरिद गर्छु। त्यसैले अबको दिनमा एउटा व्यक्ति एउटा कुराको उत्पादनकर्ता हुन्छ भने उसको लागि चाहिने बाँकी 99 कुराको त ऊ त फेरि पनि खरिदकर्ता हो, तपाईँहरू पनि उपभोक्ता हो। त्यसैले तपाईँहरूको लागि पनि मैले केही कुरा भन्नुपर्छ है। त्यसैले हामीहरू उपभोक्ता हितका लागि चाहिँ कटिबद्ध छौँ, त्यसमा कुनै दुविधा छैन। तर यसो भन्नुको मतलब यहाँहरूले व्यवसाय गर्दै जाँदा यहाँलाई लपेट्ने भन्ने विषय चाहिँ होइन। फेरि अर्को कुरा कस्तो देखिँदो रहेछ हाम्रो व्यवसायमा भने चाहिँ हाम्रो जस्तो बजारमा चाहिँ जसले असल नियतले व्यापार गरिरहेको छ उसलाई केही मर्का परेको देख्दो रहेछ। अघि खराब ढङ्गले व्यापार गरेको मान्छेले चाहिँ एडभान्टेज कमाइराखेको हुने, लाभ लिइराखेको हुने, ऊ चाहिँ दिन दोगुना रात चौगुना प्रगति गर्दै गरेको हुने, असल नियतले व्यवहार गर्दै गरेको मान्छे चाहिँ कमजोर कमजोर हुने पनि देखिन्छ। तर राज्यले अवलम्बन गरेको न्यायको सिद्धान्तले दण्डको मात्रै कुरा गर्दैन, राज्यले अवलम्बन गर्दै आएको न्यायको सिद्धान्तले दण्डको सँगै संरक्षणको कुरा पनि गर्छ। त्यस कारणले यहाँहरूले असल नियतले व्यवहार गरिरहँदाखेरि हामी राज्यले तपाईँलाई चाहिँ दुःख दिने मात्रै होइन, दुःख दिने भन्ने जुन कुरा गर्नु त्यो होइन, हामी त नियमन गर्ने मात्रै हो। हाम्रो उद्देश्य भनेको त संरक्षण गर्ने हो। त्यसैले यस अर्थमा तपाईँहरूलाई अगाडि पनि हामीले अनौपचारिक ढङ्गले छलफल गरेका छौँ कि यहाँहरूले उत्पादन गर्नुभएको, बेच्दै गर्नुभएको, प्रयोग गर्दै आउनुभएको सामानको गुणस्तर कस्तो खालको यहाँले जानिदिनुपर्छ, त्यसको चाहिँ उत्पादनको म्याद कहिले सकिन्छ त्यो कुरा यहाँले जानिदिनुपर्छ, यहाँहरूका प्रोडक्टहरूमा त्यसको चाहिँ एमआरपी कति हो कम्तीमा खोलिएको हुनुपर्छ। यदि यसो भयो भने तपाईँहरूप्रति पनि उपभोक्ताको विश्वास जागृत हुन्छ। त्यसैले यो व्यापारको सवालमा गएर कुरा गर्नुहुन्छ भने यो विश्वाससँग जोडिएको विषय, ट्रस्टसँग जोडिएको विषय। यहाँले जुन गतिमा राज्यलाई पनि संलग्न गराएर व्यापार गरिदिनुहुन्छ, यहाँले रोजगारी सिर्जना गरिदिनु भएको छ। अघि पनि कुरा उठ्यो, यहाँहरूबाट तिरेको करबाटै राज्य सञ्चालित छ फेरि, परन्तु होला करका विषयमा, करका दरका विषयमा, दायराका विषयमा यहाँले हेर्नु त्यो कुरामा मेरो विमति भन्नु। तर अर्को बाटोमा गएर हेर्नु भने हेर्नुहोस्, म चाहिँ अन्त कहीँ पनि इन्भल्भ हुँदैन, मैले पनि राज्यलाई कर बुझाउँछु फेरि हेर्नुहोस् अघि म पनि राज्यको ट्याक्स पेयर हो है, फेरि सरकारी जागिर खाएको मान्छे मात्रै होइन, म पनि राज्यको ट्याक्स पेयर हो। मैले कहीँ गएर कुनै एउटा चाहिँ किताबमा एउटा आर्टिकल लेखेँ भने त्यो आर्टिकल लेखे बापतको 15% कर मैले सरकारलाई बुझाएको छु। मैले कहीँ एक घन्टा गएर कहीँ क्लास दिएँ भने त्यसबाट प्राप्त गरेको पैसाको 15% ट्याक्स मैले सरकारलाई बुझाएको छु। हाम्रो चाहिँ गुणस्तरीय विकास भयो भने त्यसले हाम्रै उन्नयनको लागि फरक पर्ने हो, त्यसमा मेरो विपत्ति नहोला। तर पनि एउटा कुरा के भने तपाईँले जुन तरिकाले स्वच्छ तरिकाले व्यापार गरिदिनुहुन्छ भन्ने कुरा मैले यहाँ आएर भनिनँ भने फेरि मेरो संस्था उप पनि अन्याय हुन्छ कि जस्तो मलाई लाग्छ। तर धेरै साथीहरूले फेरि अर्को कुरा मलाई हिजो मात्रै एकजना टेलिभिजनको प्रस्तुताले सोध्नुभयो, सर के यो समाज बजारमा मिसाइदियो भन्दा पिउन योग्य हुन्न नि होइन, त्यसैले बजारमा सबै मान्छे खराब छैनन् है, तर एक दुईजना मान्छेले गरेको खराबले सबै बजारलाई प्रदूषित बनाउनु हुन्न भन्ने हाम्रो मान्यता हो। यस कारणले राज्यले दुइटै कुरा लिन्छ। मैले तपाईँलाई अघि भने संरक्षण पनि राज्यको दायित्व हो भने दण्ड पनि राज्यको दायित्व हो। यी दुइटै कुरामा हामीहरू असाध्यै कटिबद्ध छौँ।
अतिथिको रूपमा पाल्नुहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रमुख राजन पौडेलज्यू र आज विशिष्ट अतिथिको रूपमा पाल्नुहुने आज तपाईँहरूको जुन यो कार्यक्रम पाँचौँ अधिवेशन छ, यो कस्मेटिक व्यवसायी सङ्घको पाँचौँ अधिवेशन यहाँसम्म यहाँले ल्याइ पुर्याउन सक्नुभएको छ। मैले अहिले भर्खरै सुने संस्थापक अध्यक्षको यहाँहरू सामु हुनुहुन्न, हामीलाई दुःख पनि लागेको छ। र यो कस्मेटिक व्यवसाय सङ्घ महासङ्घलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि तपाईँहरूले जुन पहल गर्नुभयो, हिजोको दिन संस्थापक अध्यक्षदेखि लिएर अहिलेसम्म हुनुभएका हाम्रा ऋषिकेशजी लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र अहिले भर्खरै मैले कुरा पनि गरेँ, अहिले एकछिन महासचिव र उहाँहरू तपाईँहरू अघि पनि दुर्गाजी हामी अध्यक्षजीसँग कुरा गरेँ। यो अहिले नेपाल उद्योग वाणिज्य महासङ्घमा दर्ता गर्ने तपाईँहरूको जुन इच्छा छ त्यो कुरा मैले अध्यक्षजीबाट पाएँ, त्यसको लागि तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र हाम्रो महासङ्घमा अघि दिनेश दाइले पनि भनिसक्नुभयो, सबैलाई अट्ने एउटा महासङ्घको विधान संशोधन हुँदैछ, त्यो सबैलाई अट्ने एउटा महासङ्घको विधान संशोधन हुनुपर्छ भन्ने कुरा राख्नुभयो र त्यसको लागि हामी निरन्तर रूपमा छलफलमा छौँ। हाम्रो पहिलाको महासङ्घको विधान अनुसार एउटै प्रकृतिका वस्तुगत सङ्घहरू भयो भनेदेखि हामी दर्ता नगर्ने भन्ने कुरा थियो र त्यसले गर्दाखेरि हिजोको लगभग एक महिना डेढ महिना अगाडिको हाम्रो कार्य समिति मिटिङभन्दा सदस्यता समितिको बैठक थियो, त्यसमा 6वटा वस्तुगत सङ्घहरूलाई ल्याइएको थिएन, त्यो ल्याएको थियो, त्यो चाहिँ एउटै प्रकृतिका भयो भनेर कुराहरू आयो र भर्खर हाम्रो दुर्गाजीसँग पनि कुरा भयो, एउटा होस्टेल व्यवसाय सङ्घ त प्रकृतिको छैन, त्यो पनि भएन भन्ने कुरा गर्नुभयो। मलाई लाग्छ म अर्को पटक यो बैठकमा कुरा राख्नेछु। यस्तो कुराहरूमा हामी चिटिङ गर्दैनौँ, किनभनेदेखि नेपाल उद्योग वाणिज्य महासङ्घ सबै देशैभरिका उद्योग व्यवसायको साझा सङ्गठन हो, सबैलाई आफैले लिएर जानुपर्छ। कुनै पनि सङ्घ संस्थालाई लान र नलानको लागि हाम्रो व्यक्तिगत स्वार्थमा लाएर राजनीति गर्नु हुँदैन भन्ने मेरो मान्यता रहन्छ। त्यसले गर्दाखेरि देशैभरिका संस्थाहरूलाई अगाडि बढाउनको लागि हामी पहल गर्छौँ। मलाई लाग्छ यो कस्मेटिक व्यवसाय महासङ्घ यस्तै प्रकृतिको महासङ्घ अहिले छैन, अहिलेको विधान अनुसार पनि त्यही गरी तपाईँहरू महासङ्घमा आउन सक्नुहुन्छ र अहिले तपाईँहरूको यो चैत मसान्तभन्दा अगाडि तपाईँहरूले यो प्रक्रिया अगाडि बढाउनुहोस्। यो चैत मसान्तको साधारण सभाभन्दा अगाडि तपाईँले यो प्रक्रिया हामीले पुरा गर्ने सक्यो भनेदेखि आगामी निर्वाचनमा तपाईँहरू भाग लिन सक्नुहुनेछ र भोटिङ राइट्स र तपाईँहरूको उम्मेदवारिताको पनि कुराको लागि सुनिश्चित हुनेछ। भएको छ। देशमा आर्थिक सङ्कट रह्यो। यो 3 वर्षको दौरानमा हामीले धेरै आर्थिक सङ्कट बेहोर्नु पर्यो र बेहोर्दै गर्दाखेरि ब्याङ्क ब्याजहरू म्याक्सिमम बढिँदै भयो। हामीले 3 वर्षमा तिर्ने ब्याज एकै वर्षमा तिर्यौँ र त्यसले गर्दाखेरि व्यवसायहरूको एकदम समस्या रहेको अवस्था रह्यो। त्यो सबै विज्ञ नै हुनुहुन्छ। यो निरन्तर रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घले अर्थ मन्त्रालय, नेपाल सरकार र राष्ट्र ब्याङ्कसँग हामीले निरन्तर रूपमा लबिङ गऱ्यौँ। लगभग 3-4 वर्ष मेरो कार्यकालभन्दा पनि अगाडि हाम्रो दिनेश दाई हुनुहुन्थ्यो, उहाँहरूको कार्यकालदेखि नै यो ब्याङ्क ब्याजको विरुद्धमा देशैभरि आन्दोलनहरू चलेको थियो। त्यसले गर्दाखेरि अहिलेसम्मको अवस्थामा आउँदाखेरि यो अन्तिम गभर्नरज्यूको अन्तिम मौद्रिक नीति सम्बोधनमा धेरै कुराहरू खोक्लो गरिसकेको अवस्था छ। कुनै व्यक्ति विशेषको रूपमा मात्र नभइकन हामी विशेष त चाइना र इन्डियासँग निर्भर गर्छौँ ट्रेडिङ बिजनेसहरू। के होइन भनेदेखि हामीले नै उद्योग स्थापना गर्न सक्नु पर्यो। हामीले उद्योग स्थापना गर्नको लागि प्याकिङ मेटेरियल पनि उनीहरूसँगै ल्याउनु पर्ने र र मेटेरियल पनि उनीहरूसँग ल्याउनु पर्ने कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले नेपालमा उद्योग गर्ने सक्ने सम्भावना धेरै न्यून छ। तैपनि कोसिस गरौँ, नेपालमा उद्योग स्थापना गर्ने कामहरू गऱ्यौँ। उद्योग स्थापना गर्ने व्यक्तिहरूलाई उद्योगले के सुविधा दिने भन्ने कुरा नेपाल सरकारले ल्याउनु पर्यो। अवस्था छैन। धेरै साथीहरूले उद्योग राखे तर उद्योग राखे तापनि सफल हुन सकेन। त्यसले गर्दाखेरि नेपालमा कस्मेटिक उद्योगहरू व्यवस्थापन गर्नको लागि नेपाल सरकारले केही सुविधाका कुराहरू अगाडि बढाउने प्रक्रिया अगाडि बढ्यो भनेदेखि त्यसले केही राहत हुनेछ, उद्योग स्थापना हुनेछ, आर्थिक क्रान्तिहरू हुनेछ भन्ने कुराहरू राखे। कर्मचारी सबै व्यापारी एउटै हो, हामी कुनै पनि पक्ष विपक्ष छैन भन्ने कुराहरू राख्नुभयो। हामी एकदम खुसी छौँ त्यसमा। उहाँ भर्खरै आउनुभएको छ, उहाँसँग हामी धेरै आशा पनि राख्दछौँ। किनभनेदेखि हामी निरन्तर रूपमा माग गर्छौँ। हामी नेपाल उद्योग वाणिज्य महासङ्घ, व्यापारी सङ्गठन र व्यापारीहरूको हक हितमा बोल्ने साथीहरूले धेरै कुरा हामी निरन्तर रूपमा राख्छौँ। उहाँहरू तपाईँहरूले यो नसोचिदिनुहोस् कि हामी जहिले पनि माग्छौँ मात्र भन्ने नसोच्नुहोस्, हामी दिन्छौँ पनि। तपाईँले पनि भनिसक्नु भएको छ 18 खर्बको बजेटमा लगभग हामीले 12 खर्ब रुपियाँ हामी ट्याक्स पेयर गर्छौँ। त्यसमा 81% हामी ट्याक्स पेयर गर्छौँ भनेदेखि तपाईँहरू कर्मचारी लगायत अन्य सेक्टरबाट 19% ट्याक्स पेयर हुन्छ। र त्यो कुरा तपाईँले पनि भनिसक्नु भएको छ। त्यसले हामी के भन्छौँ भनेदेखि हामीले धेरै दिइरहेका छौँ, हामीले धेरै कन्ट्रिब्युट गरिरहेका छौँ, तर हामीले माग्छौँ भन्ने कुरा तपाईँले त्यो अन्यथा नलिनु होला। हामी समस्या भनेको वाणिज्य विभागमा नवीकरण हो। हामी 5 वर्षको लागि तपाईँहरूले सुविधा दिनुभयो, हाम्रै माग अनुसार हामीले प्रत्येक वर्ष नवीकरण गर्नलाई गाह्रो हो, त्यसलाई चाहिँ के थप गर्नु पर्यो भन्ने कुरामा त्यो समयमा 5 वर्षको लागि तपाईँहरूले एकैचोटि नवीकरण गर्ने सुविधा दिनुभयो, त्यो हामीले स्वागतयोग्य मान्छौँ। तर 5 वर्षपछि के भयो भनेदेखि प्रत्येक वर्ष नवीकरण गर्यो भनेदेखि हामी सम्झिन्छौँ। 5 वर्ष नवीकरण गर्ने चलनले गर्दाखेरि हामीले सम्झिन गाह्रो भयो, कुनै व्यक्तिहरूले त्यही साथीहरूले बिर्से र 35 दिन पछाडि नवीकरण गर्न जाँदाखेरि त्यो फर्महरू नवीकरण भएको अवस्था छैन।